नेपालमा आज थप 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। काठमाडौँको टेकुमा रहेको राष्ट्रिय प्रयोगशालामा परीक्षणका क्रममा बाराका 2 र पर्साका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। उनीहरू भारतबाट नेपाल आएर क्वारेन्टाइनमा रहेका व्यक्ति रहेका छन्। यसअघि इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाले भने 4 जनामा संक्रमण भएको जनाए पनि मन्त्रालयले 3 जनामा मात्रै पुष्टि भएको जानकारी दिएको छ। यसअघि नेपालमा संक्रमितको संख्या 57 पुगेको छ भने संक्रमित मध्ये पूर्ण रूपमा स्वस्थ भएर 16 जना घर फर्किएका छन्। कोरोना भाइरस महामारीले अहिले नेपालमा मात्र होइन विश्व नै त्रसित छ। चीनबाट शुरू भएको यो महामारी विश्वको लागि टाउको दुखाइको विषय बनेको छ। नेपालमा कोरोनाबाट मानिसको मृत्यु भने भएको छैन, तर 57 जना संक्रमित भइसकेका छन्। यो महामारी फैलिएसँगै सरकारले गत चैत्र 11 गतेबाट देशभर लकडाउन गरेको छ, जुन अहिले पनि जारी छ। लामो समयको लकडाउनको हरेक क्षेत्रमा प्रभाव परिरहेको छ। मानिसहरूको आवत जावत पूर्ण रूपमा बन्द छ। देशभर क्वारेन्टाइन निर्माण गरिएका छन्। यता इलाममा पनि 10 स्थानीय तहमा क्वारेन्टाइन निर्माण गरिएको छ। भाइरसको रोकथाम तथा नियन्त्रणका लागि जिल्ला बाहिर तथा देश बाहिरबाट आएका नागरिकलाई क्वारेन्टाइनमा राखिँदै आएको छ। त्यहाँ बसेकालाई स्थानीय सरकारले नै खाना लगायतको व्यवस्था गर्ने गरेको छ। यसै क्रममा इलाम नगरपालिका स्थित जिल्ला समन्वय समितिको नयाँ भवनमा नगरपालिकाले क्वारेन्टाइन बनाएको छ। त्यहाँ हाल 25 जना रहेका छन्, तर जिल्ला समन्वय समितिको क्वारेन्टाइनमा बसेकाको अवस्था भने अत्यन्त दयनीय रहेको पाइएको छ। उनीहरू चिसो भुइँमा बस्न बाध्य भइरहेका छन्। भुइँमा म्याट ओछ्याए पनि अरू केही नहुँदा उनीहरूमा अन्य बिराम लाग्न सक्ने अवस्था आएको छ। एउटा कोठामा 4 देखि 6 जनासम्मलाई राखिएको छ। ओढ्ने ओछ्याउनेको राम्रो व्यवस्था नहुँदा सिमेन्टको भुइँमा ओछ्याएको म्याट र पातलो ब्ल्याङ्केटको भरमा दिन काटिरहेको क्वारेन्टाइनमा बसेकाले गुनासो पोखेका छन्। काठमाडौँ र विराटनगरबाट आएकालाई एउटै भवनमा राखिएको छ। सबैलाई एउटै भवनमा राखेपछि संक्रमण फैलन सक्ने चिन्ता बढेको उनीहरूको भनाइ छ। क्वारेन्टाइनमा बालबालिका र महिला समेत छन्। इलाम नगरपालिकाका प्रशासकीय अधिकृत रामकुमार शाहले संकटको बेलाको बसाईमा केही समस्या हुनु सामान्य रहेको बताउनुभयो। स्थानीय स्तरबाट दिइने सुविधा सबै दिएको उहाँको भनाइ छ। क्वारेन्टाइन इन्चार्ज दीपक पौडेलले क्वारेन्टाइनमा केही समस्या रहे पनि सकेसम्म व्यवस्थापन गरिरहेको बताउनु भएको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन लकडाउनको समयमा काठमाडौँमा रहेका 538 जनालाई झापा ल्याइएको छ। लकडाउन लम्बिएसँगै समस्यामा परेका उनीहरूलाई काठमाडौँबाट झापा ल्याइएको हो। झापा क्षेत्र नम्बर 4 का सांसद एलपी सामाले 2 चरणमा 500 जना र मेची अभियान झापाले 38 जना विद्यार्थीलाई झापा ल्याएको छ। सांसद सामाले झापाबाट काठमाडौँ अध्ययन, रोजगारी, मजदुरी, विभिन्न पेसा व्यवसायका लागि गएकाहरूलाई ल्याएको बताउनुभयो। त्यसरी ल्याएकाहरू झापाका 15वटै स्थानीय तहका नागरिक रहेका छन्। विवाह बन्धनमा बाँधिएपछि हरेक दम्पतिले सन्तानको आवश्यकता महसुस गर्छन्। सन्तान चाहने कतिपय दम्पतिहरू चाहेर पनि आमा बाबु बन्न सकिरहेका हुँदैनन्। कतिपयले विवाह गरेर सन्तान जन्माउन चाहँदैनन्, तर यो निकै थोरै दम्पतिमा लागू हुन्छ। आमा बाबु बन्ने इच्छा भएर पनि विभिन्न शारीरिक समस्या लगायतका कारण कतिपय दम्पति सन्तान जन्माउन सकिरहेका छैनन्। यसै क्रममा इलाम नगरपालिका 12 साङ्ग्रुम्बाका एक गुरुङ दम्पतिको पीड़ा भने भिन्नै छ। विवाह गरेको 18 वर्षपछि जीवित बच्चा जन्मेपछि उनीहरूमा खुशीको सीमा छैन। पटक पटक गर्भ बसेर पनि बच्चा जीवित नरहेको पीड़ामा रहेका दम्पतिले 11औं पटकमा जीवित शिशुलाई जन्म दिएका छन्। यसभन्दा अघि 10वटा बच्चा भए पनि कोही गर्भमै मृत हुने तथा कोही जन्मनसाथ मृत्यु भएको पीड़ामा रहेका ती दम्पतिमा भने अहिले खुसी छाएको छ। यसभन्दा अघि 5वटा बच्चा समय नपुगेर जन्मदा मृत्यु भएको र 5वटा बच्चा जन्मन साथ मृत्यु भएको उनीहरूको भनाइ छ। 11औं पटक पनि अस्पतालमा 1-2 दिन ढिला भएको भए यस पटक पनि बच्चा जीवित हुने सम्भावना न्यून रहेको इलाम अस्पतालका डाक्टर प्रभु शाहले बताउनुभयो। केही समय अघि भिडियो एक्सरे गराउँदा पेट दुख्न साथ अस्पताल आउन सुझाएको र त्यही अनुसार दम्पति अस्पतालमा आएकोले शल्यक्रिया गरेर बच्चा निकालेको डाक्टर शाहको भनाइ छ। अहिले आमा र बच्चाको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। डाक्टर शाह नेतृत्वको टोलीले सफल रूपमा शल्यक्रिया मार्फत बच्चा निकालेको थियो। मर्मत गर्ने क्रममा टायर पड्कँदा एकजनाको मृत्यु भएको छ। विराटनगर महानगरपालिका 13मा गाडीको टायर मर्मत गर्दै काम मर्मत गर्ने काम गर्दै आएका भारत समस्तीपुरका 25 वर्षीय मोहम्मद हैदरको आज मृत्यु भएको हो। प्रहरीका अनुसार उनले उक्त स्थानमा सटर भएको कोठा भाडामा लिएर टायर मर्मत केन्द्र सञ्चालन गर्दै आएका थिए। पञ्चर भएको टायरमा हावा भरिरहेका बेला एक्कासी पड्किएर त्यसको फलामे रिङले उनको टाउकोमा लागेको थियो। शरीरमा पनि चोट लागेको उल्लेख गर्दै प्रहरीले उनको घटनास्थलमै मृत्यु भएको जनाएको छ। मोरङको विराटनगर महानगरपालिका 16 दरैयाबाट लागु औषध सहित एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङले विराटनगर महानगरपालिका 5 का 34 वर्षीय दिलबन्धु प्रसाद मोदीलाई नाइटेभ्याट ट्याब्लेट 30 चक्की र स्वास्मो प्रोक्सिवन 24 चक्की सहित पक्राउ गरेको हो। पक्राउ परेका मोदीलाई हिरासतमा राखेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। इलाममा 9000 भन्दा बढी असंगठित मजदूर तथा विपन्न परिवारलाई राहत वितरण गरिएको छ। स्थानीय सरकार मार्फत जिल्लाका 10वटा स्थानीय तहका 9764 घरधुरीलाई राहत वितरण गरिसकिएको जिल्ला विपद व्यवस्थापन केन्द्रका सूचना अधिकारी सफल पोर्तेलले जानकारी दिनुभयो। सबैभन्दा धेरै इलाम नगरपालिकामा 2534 घरधुरीलाई राहत वितरण गरिएको छ। माई नगरपालिकामा 1941, चुलाचुली गाउँपालिकामा 1539, माङसेबुङ गाउँपालिकामा 1195 र फाकफोक्थुम गाउँपालिकामा 779 घर परिवारलाई राहत वितरण गरिएको छ। त्यसैगरी सूर्योदय नगरपालिकामा 554, देवमाई नगरपालिकामा 268, माइचुकमाई गाउँपालिकामा 309, रोङ गाउँपालिकामा 474 घरधुरीलाई राहत वितरण गरिएको छ। सन्दकपुर गाउँपालिकाले 3600 भन्दा बढी घरधुरीलाई खाद्य वस्तुमा अनुदान दिएको छ। उसले सबै वडामा रहेका उपभोग्य सामग्री बिक्री गर्ने पसलबाट दैनिक उपभोग्य सामग्री खरिद गर्दा मूल्यमा अनुदान दिएको थियो। लकडाउनको अवधिमा सामान ढुवानी समस्याले काबेली नदीमा निर्माणाधीन पक्की मोटरेबल पुल भत्काउन शुरू गरिएको छ। सिधिङमा र सिरिजङ्घा गाउँपालिका जोड्ने पुल वैशाख दोस्रो सातादेखि भत्काउन शुरू गरिएको हो। चैत्र 15 गतिभित्र ढलानको काम सक्ने योजना थियो, तर लकडाउनका कारण सिमेन्ट, गिटी र ढलानमा प्रयोग गर्ने रसायन काठमाडौँबाट ल्याउन सम्भव नभएकोले भत्काउन बाध्य भएको हो। पुल निर्माणको जिम्मेवारी पाएको मैनाचुली निर्माण सेवाका कृष्ण बस्नेतले पुल भत्काउन शुरू गरिएको जानकारी दिनुभयो। परिस्थिति अनुसार पुल भत्काउनका लागि नियामक निकाय उत्तर दक्षिण लोकमार्ग आयोजनाले पनि सहमति दिएको छ। पुलमा जडान गरिएको रड र फर्मा निकाल्ने काम जारी रहेको कम्पनीका बस्नेतले बताउनुभयो। र इलामको माङसेबुङ गाउँपालिकामा हाल 27 जनालाई क्वारेन्टाइनमा राखिएको छ। अध्ययन र कामको सिलसिलामा जिल्ला बाहिर रहेर अहिले गाउँपालिका प्रवेश गर्ने उनीहरूलाई सामुदायिक क्वारेन्टाइनमा राखिएको हाम्रा सहकर्मी बालकृष्ण बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार उनीहरूलाई 14 दिनसम्म क्वारेन्टाइनमा राखिने र सम्बन्धित वडाको समन्वयमा छाडिनेछ। कोरोनाको संक्रमण फैलिन नदिन गाउँपालिकाले बाहिरबाट आएका नागरिकलाई क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्ने व्यवस्था गरेको छ।